This Nepali brunch set in USA will make you hungry instantly. Nepali achar chicken chiura. Hi everyone, namaste. Welcome back to my channel Edible Quest by Durga ढकालमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकामा छिट्टो मिठो नेपाली खाजा सेटको रेसिपी बनाएर देखाउँदैछु। मैले चाहिँ अलरेडी चिकन लेग पिस चाहिँ म्यारिनेट गरेर राखिसकेको थिएँ अनि हातमा पन्जा लगाएर यसलाई एकपटक फेरि पनि राम्रोसँग मिक्स गर्छु ताकि यसमा राखेको मरमसला चाहिँ सबैतिर लागेपछि छुट्टै स्वाद हुन्छ। राम्रोसँग मिक्स गरिसकेपछि मैले एउटा ट्रेमा हालेँ। यो चिकनलाई चाहिँ आज म ओभेनमा बेक गर्छु। मैले चाहिँ ओभेनमा बेक हुनको लागि राखिसकेकी छु प्रिहिटमा। त्यसपछि मैले चाहिने जति आलु लिएँ अनि यो आलुलाई पनि पखालिसकेको थिएँ। प्रेसर कुकरमा अलिकति पानी हालेर यो आलु चाहिँ उसिन्नको लागि छोडिदिन्छु। यो सानो केराउ चाहिँ मैले हिजो बेलुका नै राम्रोसँग केलाएर भिजाउन छोडेको थिएँ। यता आलु पनि पाकिसकेको छ। यो केराउलाई चाहिँ खलखल पखाल्नु पर्ने हुन्छ। अब यो केराउमा किरासिरा लागेको छ भने पनि उत्रिन्छ। राम्रोसँग खलखल 3-4 पानी पखालेँ मैले। त्यसपछि प्याज, गाजर, मुला, हरियो खोर्सानी, कागती लिएँ। अब यो सबै सामग्रीलाई चाहिँ वान बाई वान गर्दै काट्नुपर्ने हुन्छ। सुरुमा चाहिँ मैले प्याज काट्दैछु। प्याजलाई धेरै मसिनो बनाइरहनु पर्दैन अनि यदि आफूलाई मसिनो मनपर्छ भने त मसिनो पनि बनाउन मिल्यो है, तर म चाहिँ ठिक्कको झुरा झुरा बनाउँछु। यो प्याजलाई पनि मैले अघिको केराउमाथि नै हालेँ। त्यसपछि कागती काटेँ। कागती एकदमै रसिलो रहेछ, त्यो कागती पनि त्यो केराउ र प्याजमाथि नै निचोरिदिएँ। यही बेलामा चाहिँ मेरो सानो छोरी आएर मामु एकैछिन बोकिसो न, मामु एकैछिन बोकिसो न भनिन् है। अनि अब उनलाई पनि त खुसी बनाउनु पर्यो नि भनेर बोकेँ। त्यसपछि मैले चाहिँ हरियो खोर्सानी काट्दैछु। यो हरियो खोर्सानी हालेको अचारको स्वाद फेरि छुट्टै हुन्छ है। अनि त्यसपछि मुलाको पालो आयो। अनि मुला चाहिँ मैले खलखल पखालिसकेकी छु, तर पनि यो बाहिरको बोक्रा बोक्रा चाहिँ हल्का खुर्किँदैछु है। अनि यो बाहिर कीटाणुहरू छ बोक्रामा भने पनि जान्छ, ठिकै छ। त्यसैले गर्दा मैले चाहिँ राम्रोसँग खुर्किँदैछु। जब यसरी सफा पारेर बनाइसकेपछि त खाना पनि दिङदिङ लाग्दैन है। अनि त्यही भएर मैले चाहिँ राम्रोसँग खुर्किएँ। खुर्किसकेपछि त आफूलाई मनपर्ने साइजमा काट्ने हो। त्यसपछि मैले यो गाजरको बोक्रा पनि खुर्किन्छु। पखाल्न त गाजर पनि पखालेकी छु, तर पनि बोक्रा खुर्कियो भने चाहिँ कुनै पनि डर हुँदैन है। अनि त्यही भएर यो गाजर पनि खुर्किएँ। अब यो बोक्रालाई फाल्छु। त्यसपछि सुरुमा मुला काट्छु। अब यो मुला पनि आफूलाई मनपर्ने साइजमा काट्ने। गोलो गोलो मनपर्छ भने पनि सानो सानो गोलो गोलो बनाउने, लाम्चो लाम्चो मनपर्छ भने लाम्चो लाम्चो बनाउने है। अनि मलाई चाहिँ यस्तै नै मनपर्छ, त्यही भएर मैले चाहिँ यस्तै नै काट्दैछु। चट्ट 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 साइज मिलाएर राम्रोसँग काट्न आउँछ भने त झनै राम्रो है। अनि मलाई चाहिँ यस्तै काट्न आउँछ, मैले काटेर पनि भ्याइसकेँ। त्यसपछि चाहिँ गाजर काट्दैछु। गाजर पनि आफूलाई मनपर्ने साइजमा काट्ने। त्यही हो, सानसानो टुक्रा भयो भने नुन सबैतिर पस्छ, मिठो हुन्छ। मैले चाहिँ यो गाजर पनि लगभग लगभग काटेर भ्याइसकेकी छु है। अनि यो सानो टुक्रा बाँकी छ, यो पनि काटिसकेपछि चाहिँ त्यो अघिनको प्याज र सानो केराउ भएको बाटामा नै हाल्छु। यता चाहिँ आलु कतिको पाक्यो भनेर चेक गरेको, राम्रोसँग पाकेछ। अब यो आलुको पनि बोक्रा तास्छु। हजुरहरू आलुको बोक्रा तास्ने भन्नुहुन्छ कि बोक्रा छोडाउने भन्नुहुन्छ? म चाहिँ तास्ने नै भन्छु है। अनि हुन त जे भने पनि एउटै हो। अब यो आलुलाई पनि आफूलाई मनपर्ने साइजमा काट्ने, तर यो आलुलाई चाहिँ तातो मल्नु हुँदैन, किनभने चाँडै नै बिग्रिन्छ है। अनि राम्रोसँग आलु सेलाइसकेपछि मल्नुपर्ने हुन्छ। अनि मैले सेलाएपछि त्यसमा हालेँ। अनि आज चाहिँ म आलसको छोप हाल्दैछु। आलस स्वास्थ्यको लागि धेरै नै फाइदाजनक छ, त्यसमाथि पनि अचारमा हाल्दा यसको स्वाद पनि उत्तिकै मिठो हुन्छ। यो पनि राम्रोसँग सेलाउँदै गर्दा यता चिकन चाहिँ पाक्दैछ। मैले चाहिँ तातो तोरीको तेलमा मेथी फुराएँ अनि अघि नै काटेको खोर्सानी र बेसार हालेर झ्वाइँ मैले चाहिँ जाने है। अनि त्यसपछि यता आलस पनि मैले चाहिँ मिक्सरमा नै पिसेँ अनि अलि निकै नै हाल्दैछु आज म, स्वादअनुसार नुन हालेँ। यदि हजुरहरूसँग छ भने चाहिँ हरियो फ्रेस धनियाँलाई काटेर अलि निकै हाल्नुभयो भने झनै मिठो हुन्छ है।
मेरो यो सानो भन्दा पनि सानो प्रयासहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, प्लिज कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु। मलाई यहाँहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ, त्यसैले गर्दा प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अचार चाहिँ लयालु मनपर्छ भने अलिकति पानी हालेर हजुरहरूले लयालु पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै मनपर्छ, त्यसैले गर्दा मैले चाहिँ अचार बनाएर पनि भ्याइसकेँ। हेर्नुहोस् त कति मिठो। अनि यता चिकन पनि पाकिसक्यो। अब यो तातो तातो चिकन लेग पिसलाई चाहिँ मैले एउटा थालमा निकालेर राख्छु। हजुरहरू चिकन लेग पिस ओभनमा कसरी बनाउनुहुन्छ, मलाई पनि केही नयाँ आइडिया छ भने सिकाउनुहोला। त्यसपछि मैले सिमी पनि हिजो बेलुका नै भिजाएर छोडेको थिएँ। अहिले खलखल पखालेर सिधै प्रेसर कुकरमा हाल्छु। अनि अलिकति पानी, स्वादअनुसार नुन, मरिचको धुलो र थोरै अलिभ ओइल राखेर मजासँग 2-3 सिटी लगाइसकेपछि यो सिमी पनि राम्रोसँग पाक्छ। यसमा चाहिँ मरमसलाहरू केही पनि राख्दिनँ, किनभने चिकनमा मरमसला छ अनि अचारमा पनि छ है। अनि त्यसैले गर्दा एक्स्ट्रा टेस्टको लागि यसरी उसिनेको यो सिमी एकदमै मिठो हुन्छ। सिमी पनि पाकेर रेडी भयो। अब नेपाली ब्रन्च सेट तयार गरौँ है त। मैले चाहिँ कुटेको चिउरा, भुजा, दालमोट, चिकन, चुकुन्दर अनि उसिनेको सिमी, मुलाको सिसी अचार, फ्रेस अचार अनि दही हालेर च्याउ र आलुको तरकारी हालेर नेपाली ब्रन्च सेट चाहिँ तयार भयो। Thank you for watching guys. अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।